सिमीमा झार गर्दै हो, पानी परेको सिम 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 दाल खानको लागि यो सिमी हिउँडी सिमी हो कि यो। छोरो सोरो कसिएपछि अब तीन थरीको सिमी लगाएको छु मैले अहिले। मकैभित्र पनि छ टन्न सिमी। बाउ छोरी कसिएको कसी, हाम्रो फेरि नङ्ग्रा दुखेर है यसरी गोर्दा भालुल जस्तो गोर्दैछ हामीले है। पानी परे पनि सुख छैन, काम गर्न पर्यो। गाउँले जीवन यस्तै छ साथीहरू। कति राम्रो देख्यो है खनेर त।
यो थाक्रा, यो सिमीलाई यो थाक्रा,
के को थाक्रा हो यस्तो बाँस जस्तो छ नि।
यो पहाडी बाँस हो। यसलाई हामीले निङ्ला भन्छौँ के अरे गाउँहरूतिर।
घुँडेको
यो मालिङ्गो घोडे भन्ने हुन्छ, तिते भन्ने हुन्छ।
घुँडे हो नि यो त।
यो घोडे जातको निङ्ला हो। यो एकदमै बलियो खालको हुन्छ, आँखा पनि ठुल्ठुला हुन्छ, एकदमै कडा खालको हुन्छ। यसलाई हामीले ठाक्राको रूपमा प्रयोग गरिन्छ। अहिले यहाँ प्रयोग गरिरहेको छ के अरे, अझ पुगेको छैन। यहाँ थुप्रै हाल्नुपर्ने छ, एक बोटलाई एउटा थाक्रा हाल्नुपर्छ हामीले, अझ पुगेको छैन।
छोरो समेत आएर कसिएर। त्यहाँ पर फेरि बाँझो छ, गाजर अनि मुला सागको लागि हो होइन। हामी घरबारीमा छौँ। ल्याएर छोरो कसिएको फेरि के को रहर हो यो पानीमा भन्दाखेरि मान्ने होइन करे फेरि छोरा। फेरि नि कान्छी छोरी काम गर्न फेरि ट्यालेन्ट छिन्। यहाँ भागो सारेको ढिलिकमा त्यही खन्न कसिए छिन् करे कान्छी छोरी। ठुलो छोरी फेरि यस्ता यस्ती काम गर्न अलि मन नपराउने, घरमै बजेलाई सघाउँदैछन्। हामी फेरि त बारीतिर सबैजना आज आलु खन्न दिएन, अनि यो सिमीलाई यसो झार फालेर गोडमेल गरौँ खनौँ भनेर बारीतिर आएको हो साथीहरू। सिम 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 पानी परेछ। गीत पनि त्यस्तै अनि कपडा पनि त्यस्तै, धोरपाटनीको मान्छे जस्तो हुन्छ। सिमी चाहिँ अलि पातलो लगाइएछ जस्तो लाग्छ कि यसपालि मलाई, कि ठिकै छ र? यो पछि फेरि झ्याङ्गिँदाखेरि त ठिकै होला भनेर लगाएको यस्तो भएको छ। पिउने गरायो नि यो सिमीले त, यति साह्रो होइन के तिठै लाउने छ क्या फेरि यो रुख बिरुवा पनि। यो वाक्चे सिमी भन्छ क्या यसलाई। किन वाक्चे सिमी भनेको भन्दा नि यसमा धेरै डाइट हुने रहेछ नि त। यसको कोसा पकाएर खायो भने फेरि बोमिट हुने क्या, त्यही भएर यसलाई वाक्चे सिमी नाम राखिदिएन है यतातिर गाउँतिर। अनि फेरि यसको फेरि दाल एकदम मिठो हुन्छ, राजमाको दाल जस्तो हुन्छ नि होइन। यसको दाल एकदम मन पार्ने क्या केटाकेटीले, अनि त्यही भएर लगाएको। यति साह्रो छैन, यति साह्रो छैन मेला पनि त। मेरो त यो हातको त यो पुरै गयो क्या नङ्ग्राहरू त यसरी। पछि फेरि यसको झाङ त कति हो कति डर लाग्ने हुन्छ यो पछि। पहिला यस्तो हुन्छ यो बुट्टा, पछि फेरि यो एकदम झाङ हुन्छ क्या माथि गएपछि। सास पर्ला अब घर जाने भनेको लाइट बालेर भए नि सक्ने भन्ने कुरो भएको छ। हेरौँ अब कतिखेर सकिन्छ। ल छोरोले पनि यहाँ पानी खाएको खिचिदिनु रे, अलि मिलायो। ल हाम्रो सिमी यो अलि ठुला ठुला कोसा लगाउँछ यो सिमीले। पछि मैले यसले कोसा लगाएपछि हजुरहरूलाई देखाउने छु। अनि यो फेरि झिलिमिली सिमी हो, यो सेतो दानाको हुन्छ। कोदालो लिन आएको मैले पनि खन्ने भनेर। साँझ परिसक्यो, अझ हामी पनि सिमी खन्दै हो। जाँदैछौँ हामी, सकियो सिमी गोडेर खनेर। ल सबै एउटै बाटो जाने। यहाँ कमालिन्छ। रात पऱ्यो, सर्पले टोक्छ क्या, सर्पले टोक्छ क्या। उता बाबा र दिदी पनि उता सबै थाक्रा पनि झुन्डाएर राखेको। ल हिँड।
भन्नु म त अप्सेको नि।
डराउनु दिन्छ जस्तो भएको थियो भए। एकछिन रोक त। साँझ पर्यो, अब ठुली छोरीले घर खाना पकाइसक्नु भएको छ, हामी गएर खान्छौँ अनि आराम गर्छौँ।
अन गरे सबले बाई बाई गर है।
सबैजनालाई धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएकोमा।
मम बाई बाई।
बाई बाई नि होइन, ल धन्यवाद।